कोन्निचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा हामीहरूले तोकुतेई गिनो निगो गाइसोकुग्योको कस्टमर सर्भिसको लेसन 3 स्टार्ट गरेका थियौँ भने आज हामीहरूले लेसन 3 कम्प्लिट गर्नेछौँ। र कसैलाई पनि यो गाइसोकुग्यो निगोको बुकको पिडिएफ र N3 को कुनै पनि पिडिएफ, बुकको पिडिएफ चाहिएको छ भने उहाँहरूले मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुकको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छाडिराखेको छु। र N3 को अनलाइन क्लासको लागि पनि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले मलाई फेसबुकमा नै सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी जान्छौँ लेसन 3 तर्फ। यहाँ हामीले आज पढ्ने भनेको कुरेनरिनेस साकुग्यो नो साग्यो मानुवारु रेई भनेको छ। यो सरसफाई तालिकाको सञ्चालन कसरी गर्ने भन्नेको बारेमा चाहिँ यहाँ उदाहरण दिएको छ। यसैको बारेमा हामीले पढ्नेछौँ। अब यहाँ हामीहरू सुरुमा यहाँ कर्सर मैले जहाँ लगाएको छु त्यो हेर्नुहोला। ताइस्यो भनेको छ यो सब्जेक्ट विषय है। अब फर्स्टमा सोतोमावारी हैन, बाहिर वरिपरि के के सामानहरू प्रयोग गरेर सफा गर्ने हैन। त्यसै गरी यहाँ यतातिर दिएको छ नौदो हैन, अनि फ्रिक्वेन्सी, कन्सन्ट्रेसन, यसको बारेमा एक्सप्लेन चाहिँ म पछि गर्छु। र सियो योगु सफा गर्दाखेरि चाहिँ के के सामानहरू प्रयोग गर्ने र त्यसै गरी सेन्जो हो हो सफा कसरी गर्ने हैन, यो चाहिँ। र लास्टमा चाहिँ हाम्रो के रहेको छ भन्दा सिकी आराई दोजो भनेको फ्रिक्वेन्सी कति पटक गर्ने भन्नेको बारेमा रहेको छ। अब फर्स्टमा हामीले यहाँ सोतोमावारी बाहिर सफा गर्ने के के हैन। त्यसै गरी नेक्स्ट भनेको हाम्रो यहाँनिर के छ त भन्दाखेरि उएकोमी खादान है, फ्लावर बेड तपाईहरुले पिक्चरमा देखेको जुन छ यो उएकोमी खादान भनेर भन्छ। र नेक्स्ट ओगाता मादोगारासु ठुल्ठुलो झ्यालको ग्लास सिसाहरूलाई कसरी सफा गर्ने हैन। त्यसै गरी सिचुनाइगावा मादोगारासु कोठाभित्रको झ्यालको सिसा र त्यसै गरी कोगाता मादोगारासु सानो सानो झ्यालको सिसाहरू, इरिगुची दोवा एन्ट्रान्सको ढोका, त्यसै गरी हाम्रो खामबान है साइन बोर्ड र सोकेस खागामी है सोकेस को सिसा, यिनीहरूलाई सफा गर्दा के के प्रयोग गर्ने भनेर यो लाइनमा रहेको छ। अब नेक्स्ट भनेको हाम्रो के छ त भन्दाखेरि गेङखानो युखा एन्ट्रान्सको भुइँ फ्लोर। अब फ्लोर पनि विभिन्न किसिमहरूको हुन्छ, सो यहाँ ब्राकेटमा लिएर जस्तो टाइल भयो हैन। त्यसै गरी एमबी भनेको चाहिँ यो पिभिसी है, पिभिसी फ्लोर भन्न खोजेको। र नेक्स्ट एपोक्सी भनेर भन्छ है यस्तो फ्लोर। र अर्को चाहिँ उरेतान दे वाकुसु तोफु ओ सिते इनाई बुबुन भनेको यो चाहिँ युरेथेन भनेको है, उरेथान भनेको युरेथेन, युरेथेनले चाहिँ व्याक्स नगरेको भाग, जस्तो फ्लोरलाई पनि व्याक्स गरिएको हुन्छ त्यसलाई चाहिँ लङ लास्टिङ गरे प्रोटेक्ट गर्नुको लागि। सो व्याक्स नगरेको भुइँलाई चाहिँ कसरी सफा गर्ने है अथवा के प्रयोग गर्ने। र त्यसै गरी चुरो भनेको छ आयल गल्ली, वाकुसु तोफु बुबुन भनेको छ यो चाहिँ व्याक्स गरेको ठाउँमा चाहिँ के प्रयोग गरेर अथवा कसरी सफा गर्ने भन्ने छ। यहाँनिर व्याक्स नगरेको पार्ट र यहाँ व्याक्स गरेको पार्ट यो रहेको छ है। नेक्स्ट छ नौदो। नौदो भनेको कन्सन्ट्रेसन है, अब कतिको गाढा अथवा लाइट चाहिएको छ भन्ने डिटर्जेन्टको। सेन्जाइ नो उसुमे काता वा मेका नि योरी कोतोनारु नो दे सोहिन सेत्सुमेइ स्यो नि सितागाउ भनेको छ। यो चाहिँ डिटर्जेन्टहरू चाहिँ अलिकति लाइट चाहिनेहरूले चाहिँ मेकर अनुसार है प्रडक्ट अनुसार चाहिँ फरक पर्ने भएको कारणले एक्सप्लेनेसन अनुसार एक्सप्लेनेसनलाई फलो गर्ने भनेको छ यहाँ। अब हामी जान्छौँ सियो योगु है प्रयोग गर्ने उपकरणहरू सामानहरू के के हो त। अब सोतोमावारीको लागि है।
बाहिरको लागि चिरितोरी र होकी चाहियो। र त्यसै गरी सेन्जो हो हो भनेको छ सफा गर्ने तरिका, यो त सजिलो छ। होकी दे गोमी हो 3-4 メートルごとにはきまとめचिरितोरी दे तोरु, कुचोले चाहिँ बढार्ने र अनि चिरितोरीमा मातोमे गर्ने भन्ने रहेको छ, सजिलो छ यो। गोमी ओ गोमी खागोनी सुतेरु फोहोर अब डस्टबिनमा फाल्ने। र त्यसै गरी गोमी खागो नो गोमी वा सामबुनमेनी नातारा सुतेरु, फोहोर डस्टबिनमा फोहोर चाहिँ 70% फुल भयो भनिसकेपछि फाल्ने। र यहाँ लास्टमा भनेको सिकिआरआई दोजो भनेर रहेको छ। यो चाहिँ कति फ्रिक्वेन्सीमा गर्ने त, प्रत्येक दिन प्रत्येक हप्ता कसरी भन्दा यो भनेको चाहिँ हामीले माइनिची इक्खाइ चाहिँ हुनु पर्यो वरिपरि सफा गर्ने। अब नेक्स्ट सेकेन्ड नम्बर भनेको हाम्रो के को सफा गर्ने छ त, उएकोमी खादान है, त्यो फुलहरू लगाएको जुन हुन्छ त्यो सफा गर्नको लागि के के सामानहरू चाहियो त, होसु पाइप, बोवा दास्ता यो पुस्ने कुरा हो, यो चिरितोरी। अब तरिका के हो त, गोमी हो हिरो फोहोर उठाउने। र त्यसै गरी अर्को रहेको छ सानसुई सुरु वाटरिङ गर्ने, पानी हाल्ने। हारु नाचु वा युगातानी माइनिची इक्काई, हारु र नाचुमा चाहिँ प्रत्येक साँझ एकपटक। सोनोतावा मिक्कानी इक्काई, त्यो बाहेक चाहिँ 3 दिनको एकपटक मात्रै। हारु र नाचुमा अलि सुक्खा हुन्छ, छिटो सुक्छ, त्यो कारणले भन्ने अर्थ। अब सानमानमा रहेको छ उएकोमी तोनो खासानी सुपुरेसी खावाइता बोवा दास्ता दे फुकु है, यो फुलहरू को उसमा लगाएको लाइटिङ्सहरू हुन्छ त्यसमा चाहिँ स्प्रे गर्ने यसरी, र सुकेको डस्टरले पुछ्ने कुराले पुछ्ने। यो पनि माइनिची इक्खाइ हुनु पर्यो है, प्रत्येक दिन एकपटक गर्ने भनेको छ। अब नेक्स्ट भनेको हाम्रो ओगाता मादोगारासु, ठुल्ठुलो सिसाहरू कसरी पुछ्दाखेरि के के चाहियो, बोवा दास्ता यो पुस्ने कुरा भइहाल्यो। र नेक्स्ट भनेको छ यो सिन्सुकुपोरु भनेको छ, यो चाहिँ एक्सटेन्ड लामो बनाउन मिल्ने खालको पोल, यसलाई चाहिँ टेलिस्कोपिक पोल भनेर भन्छ है, पिक्चरमा नि देख्न सक्नुहुन्छ। नेक्स्ट भनेको स्क्विजी, स्क्विज गर्ने के, त्यो पानी निकाल्नको लागि स्क्विजी। अनि बाकेचु बकेट भइहाल्यो। र नेक्स्ट भनेको हाम्रो के छ त, सेन मिलिलिटरु केइर्यो काप्पु, यो 100,000 मिलिलिटर उ गर्ने वेइङ कप है, मेजर गर्नको लागि, नाप्नको लागि। र नेक्स्ट अर्को के छ त, निजु बाई एकी ओ चुकुरु, अब 20x त्यो लिक्विड चाहिँ हामीले रेडी गर्नु पर्यो डिटर्जेन्ट र पानी मिक्स गरेर। अब यो कसरी बन्छ त भन्दा मिजु जिउरितरु नि सेन्जाई गोह्याको मिलिलिटरु, 10 लिटर पानीमा चाहिँ 500 मिलिलिटर डिटर्जेन्ट मिक्स गरेर बनाउने यो लिक्विड। अब मिजुदे गारासुनो जेनमेन ओ निरासु, पानीले यो ग्लास सबै चिसो बनाउने, वेट बनाउने। र स्क्विजी दे मिजुकिरियो सुरु, यो स्क्विजर छ नि यसले चाहिँ पानीहरू सबै ड्राई गर्ने। र नेक्स्ट मिजुकिरियो सीता स्क्विजियो इखाइगोतो बोवा दास्ता दे फुकितोरु, अब जुन यो पानी स्क्विजरले हामीले पुछिसकेको छ त्यो चाहिँ एकपटक डस्टरले चाहिँ पुछ्ने। र लास्ट नम्बरमा भनेको के छ त भन्दाखेरि मादोवाकु हो खावाइता बोवा दास्ता दे फुकु। मादोवाकु भनेको चाहिँ विन्डो फ्रेम, झ्यालको यो जुन फ्रेम छ यो चाहिँ त्यो डस्टरले पुछ्ने कुराले चाहिँ पुछ्नु पर्यो। अब यो पनि कति पटक गर्ने त माइनिची इखाइ गर्नु पर्यो। अब नेक्स्ट भनेको हाम्रो सिचुनाई मादोगावा गुरासु, सिचुनाई गावा मादोगरासु है, रुमभित्रको साइडको झ्यालको सिसाहरू भनेको छ, अथवा कोगाता मादोगारासु सानो सानो झ्यालको सिसाहरू, इरिगुची दोवा एन्ट्रान्सको ढोका, त्यसै गरी खामबान साइन बोर्डहरू हैन, र त्यसै गरी सोकेस खागामी है, सोकेसको सिसाहरू कसरी गर्ने भन्नेको बारेमा छ। अब फर्स्टमा हामीलाई चाहिने सामान भनेको बोवा दास्ता पुछ्ने कुरा र सफा गर्ने तरिका भनेको हाम्रो के छ त 15 सेन्ची हानास्ते खारुकु सुप्रेसुरु है, 15 सेन्टिमिटर टाढा राखेर अनि एकदमै लाइटली स्प्रे गर्ने फर्स्टमा। र नेक्स्टमा भनेको हाम्रो के छ त बोवा दास्तादे फुकु, यो चाहिँ डस्टरले पुछ्ने। र यो कति पटक गर्ने हो त भन्दाखेरि हिचुयोना चुदो है, चाहिएको जति बेलामा आवश्यक हुन्छ त्यति बेलामा भन्ने छ। लाइक प्रेफरेबल चाहिँ इचिनिची इक्खा इजो, एक दिनमा चाहिँ एक पटक भन्दा बेसी गर्ने भनेको छ। अब नेक्स्ट भनेको त हाम्रो त यो गेङखानो युका फ्लोर सफा गर्नको लागि, जुन चाहिँ व्याक्स नगरिएको फ्लोर सफा गर्नको लागि चाहिने भनेको के के छ त भन्दाखेरि मोप्पु सिबोरिकी है, यो मप चाहिँ निचर्ने मसिन हुन्छ नि हैन भाँडा, त्यो मप्पु यो पुछ्ने पोछा जस्तो, अनि हौकी है बढार्ने कुरा। र सेन मिलिलिटरु केइर्यो काप्पु यो मेजर गर्ने कप चाहियो। अब गोमी ओ हाकितोरु फोहोर उठाउने र अघिको जस्तै हामीले यो पानी रेडी गर्नु पर्यो यहाँ जुन हामीले गरेको थियो। निजु बाई एकियो चुकुरु, अब कसरी रेडी गर्ने त यो भन्दाखेरि मिजु जिउरेतोरु नि सेन्जाई गोह्याको मिलिलिटर होइन, पानी 10 लिटरमा चाहिँ डेटर्जेन्ट 500 मिलिलिटर हाल्ने, योकु सिबोरु राम्ररी निचर्ने र को नातो मेन साइदो ओ र्यो साइदो ओ फुकु है, यो चाहिँ कर्नरको एभ्री साइड चाहिँ हामीले पुस्नु पर्यो। र च्यु ओ बुबुन ओ फुकियागेरु र सेन्टर चाहिँ हामीले वाइप अप गर्ने पुस्ने, यो पनि हामीलाई चाहिएको बेलामा आवश्यक बेलामा मात्रै। हिचुयोना चुदो भनेको छ इचिनिची इक्खा इजो, दिनमा एकपटक भन्दा बेसी गर्दा राम्रो। र लास्ट भनेको हाम्रो चुरो आयल गल्ली जहाँ चाहिँ व्याक्स गरिएको पार्ट है, यसको लागि हामीलाई चाहियो के हो सोजिकी है, यो भ्याक्युम क्लिनर चाहियो र फितोरु मप्पु यस्तो खालको मप चाहियो। सोजिकी ओ खाकेरु भ्याक्युम लगाउने र फितोरु मोप्पुदे फुकु है, यो मपले चाहिँ पुछ्ने। यो हाम्रो माइनिची इकाइ प्रत्येक दिन एकपटक गर्नु पर्यो। अर्को हामीहरू कार्पेटो बुबुनो योगोरे है, कार्पेटहरूको फोहोर निकाल्नको लागि चाहिँ हामीलाई चाहिने बुरासी बोवा दस्ता र यसको चाहिँ हाम्रो खारुको सुप्रेसुरु पहिला स्प्रे गर्ने हल्का र बुरासिङ सुरु ब्रसिङ गर्ने र सिबोत्ता बोवा दस्ता दे फुकु र निचरेको त्यो डस्टरले पुछ्ने कुराले चाहिँ पुछ्ने भनेको छ। नेक्स्ट भनेको हाम्रो इस टेबल काउन्टा पार्टिसन है, चेयरहरू टेबल काउन्टर अनि त्यसै गरी पार्टिसनहरूको लागि हामीलाई चाहिने भनेको बोवा दास्ता डस्टर चाहियो। र गेन एकियो उसुमेते खारुको सुप्रेसरु यो लिक्विडलाई चाहिँ एकदमै लाइट हल्का बनाएर अनि लाइट स्प्रे गर्ने, हल्का स्प्रे गर्ने। योकु सिबोत्ता बोवा दास्ता दे फुकु राम्ररी निचरेको त्यो पुछ्ने कुराले चाहिँ पुछ्नु पर्यो। र त्यसगरी खागु यो वाक्सु फर्निचरहरूमा लगाउने जुन व्याक्स हुन्छ त्यो चाहिँ खारुको सुपुरेसी हल्का स्प्रे गरेर त्यसपछि हितोबान होचिसुरु वान नाइटको लागि चाहिँ राखिदिने त्यत्तिकै। र योकु आसा खावाइता बोवा दास्ता दे फुकु र नेक्स्ट मर्निङ चाहिँ सुकेको बोवा दास्ताले चाहिँ पुस्ने। अब लास्टमा चाहिँ बोवा दास्ता ओ युदे सुसुगी है, बोवा दास्तालाई चाहिँ तातो पानीमा चाहिँ भिजाएर अनि सिबोते खान्सो सासेरु त्यसलाई निचरेर चाहिँ अनि सुकाउने भनेको छ। र नेक्स्ट भनेको हाम्रो फेरि अब के छ त भन्दा इस टेबुरु काउन्टा अनि पार्टिसन नो बुबुन योगोरे देवाकी रेजिस्ता है, यो फोहोर भएको पार्टहरूलाई चाहिँ अब बोवा दास्ता चाहियो। 100 सेन्ची सरी 10 सेन्ची 離してボアダスタにスプレーする 10 सेन्टिमिटर टाढाबाट चाहिँ बोआ दास्तामा चाहिँ पानी हाल्नु पर्यो, स्प्रे गर्नु पर्यो। त्यसपछि बोआ दास्ता दे फुकु र पुस्ने, त्यो फोहोर पुस्ने, यो इजी छ है। अब नेक्स्ट भनेको हाम्रो खास्ता रुई भनेको छ है। यसको लागि चाहिने चाहिँ सुपोन्जी तावासी है, यो स्पोन्जी। त्यसै गरी नाकामियो तोरिदासु, भित्रको यो चाहिँ हाम्रो यो लाइक पेपर साल्टहरू भएको जुन भाँडा हुन्छ त्यो भन्न खोजेको है। सो नाकामियो तोरिदासु भित्रको जति सबै निकाल्ने, निकालिसकेपछि हामीले के गर्नु पर्यो त सिङ्कुसो दे आराउ, सिङ्कको त्यो ट्याङ्कमा चाहिँ सफा गर्ने। योकु रिउसुई दे सुसुगु, के अरे यसलाई चाहिँ पानी त्यो वाटरले चाहिँ राम्ररी पखाल्ने। र फोर्थ नम्बरमा के गर्नु पर्यो त साकासामा सिते मिजुओ किरु भनेको चाहिँ घोप्टो पारेर राखेर चाहिँ सुकाउने। र गोबानमा लास्टमा त अब नाकामियो इरे सेतो सुरु, फेरि अब के के हाल्नु पर्ने हो त्यो सुकिसकेपछि हालेर अनि फेरि सेट गर्ने। अब नेक्स्ट भनेको हाम्रो खेस्योसिचु भनेको छ है। यो चाहिँ लगभग वासरुम भन्नु मिल्छ खेस्योसिचु भनेर। यसको लागि चाहिने भनेको गोमु तेबुकुरो, ग्लोभ्सहरू, बोआ दास्ता, मोप्पु यो चाहियो। अब सिबोत्ता बोआ दास्ता नो र्योगावा नि र्योमेन नि खाकु निकाई सुप्रेसरु, अब निचरेको यो डस्टरमा चाहिँ दुवै साइडतिर अराउन्ड दुई पटक चाहिँ स्प्रे गर्नु पर्यो। र नेक्स्ट भनेको सेन्जाई ओ फुकुन्दा बोआ दास्ता दे खाबे सेनमेन खेस्योदाई दोआ नो सोतोगावा ओ फुकु। अब यो जुन सेन्जाई लगाएको डिटर्जेन्ट लगाएको डस्टर हुन्छ त्यसले चाहिँ यो वालहरू हैन र यो बेसिनहरू र ढोकाहरू चाहिँ सबै के गर्ने, बाहिरपट्टिको साइड चाहिँ सबै पुछ्ने। पुछिसकेपछि सुपुरेसिता मोपु स्प्रे गरेको मप मातावा बोआ दास्ता दे युका हो फुकु, र यो स्प्रे गरेको मप अथवा बोआ त्यो पुछ्ने कुराले चाहिँ फ्लोरहरू पुछ्ने। लास्टमा रहेको छ हाम्रो बेङ्की टोयलेट सिट, गोमु तेबुकुरो, तोइरे बुरासी र बोआ दास्ता, यो तीनवटा चिजहरू चाहियो। र नाइबुनी सुपुरेसुरु भित्रपट्टि स्प्रे गर्ने, तोइरे बुरासी दे ब्रसिङ सुरु टोयलेटको ब्रसले चाहिँ ब्रसिङ गर्ने, मिजुओ नागासु पानी हाल्ने र सिबोत्ता बोआ दास्ता नो र्योमेनी खाक निखाइ सुप्रेसुरु निचरेको बोआ दास्तोमा चाहिँ दुवै साइडतिर दुई पटक स्प्रे गर्ने र सेन्जायो फुकुन्दा बोआ दास्ता दे बेङ्की नो सोतोगावा हो फुकु, अनि डिटर्जेन्ट हालेको जुन त्यो बोआ दास्ता भर्खर स्प्रे गरेको थियो त्यसले चाहिँ यो टोयलेट सिटको वरिपरि पुरै पुछ्ने है। यो रह्यो भने अब हाम्रो लास्ट पार्ट भनेको चाहिँ हाम्रो यो सानियोन गो रहेको छ। गेन्किन तो क्यासलेस खेसाइ नो चिसिकी भनेको छ, क्यास र क्यासलेस पेमेन्टको नलेजको बारेमा रहेको छ। नेक्स्ट फर्स्टमा रहेको छ चुरिसेन जाइकोगा जिबुङ्गा खाकुनिन सिते कुदासाई। यो चाहिँ चेन्ज चाहिँ खुल्ला पैसा चाहिँ पर्याप्त मात्रामा छ कि छैन भनेर कन्फर्म गर्ने। नेक्स्ट भनेको चुरिसेन जाइको नो फुसोकुगा योसो सारेरु बाई नो ताइयो हो। इनकेस चेन्ज पैसा चाहिँ पुगेन हैन, त्यसको कमी भयो भने त्यो अवस्थामा ताइयो ओ आराखाजिमे खाकुनिन सिते खुदासाई, त्यस्तो अवस्थामा चाहिँ हामीले कसरी त्यो अवस्थालाई ह्यान्डल गर्ने भन्ने कुराको बारेमा चाहिँ पहिला नै हामीले सोच्नुपर्ने हुन्छ। र लास्टमा छ आतारासी क्यासलेस खेसाइ हो होगा दोन्यु सारेता बाइवा, नयाँ क्यासलेस पेमेन्टको तरिका चाहिँ हाम्रो कम्पनी अथवा रेस्टुरेन्टमा चाहिँ राखिएको छ भने सोनो स्योरी हो हो ओ जुकुची सिते ओइते खुदासाई, त्यो क्यासलेस पेमेन्टको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्ने आवश्यक हुन्छ। सो त्यसको बारेमा ज्ञान लिनुपर्ने हुन्छ। यो भयो क्यास र क्यासलेस पेमेन्टको नलेजको बारेमा। नेक्स्ट रहेको छ रेजी सो सानो जिउयोसा भनेको छ। अब यो क्यास रेजिस्टर जुन कार्य गरिन्छ त्यसको इम्पोर्टेन्सको आवश्यकताको बारेमा छ। रेजियो सिमेतातो कि हामीले जति बेलामा क्यास रेजिस्टर क्लोज गरिन्छ त्यो बेलामा रोरु ज्योनो गेन्किन आरिदाका तो जिसाइनो गेन्किन आरिदाका गा इच्छि सितेरु कोतो गा जिउयो देश। जुन हाम्रो स्लिपमा पैसा रहेको हुन्छ, अमाउन्ट सो गरेको हुन्छ, त्यो र एक्चुअल अमाउन्ट चाहिँ म्याच भएको छ कि छैन भन्ने कुरा इम्पोर्टेन्ट हो। गोसा गा देरु तो यु कोतो वा उकेतोरु बेकी दाइकिन ओ सुकुनाकु। इन केस अब त्यहाँ केही एरर भेटियो भने एरर भेटिनुको अर्थ के हो, मिस्टेक भेटिनुको अर्थ के हो त भन्दाखेरि हामीले पाउनु पर्ने अमाउन्ट थोरै, आरुइवा अथवा ओकु उकेतोत्तेइरुखा और हामीले धेरै रिसिभ गरेको छ। ओक्याकुसामा नि वातासु बेकी चुरिसेन ओ सुकुनाकु कस्टमरलाई दिनुपर्ने पैसा थोरै, आरुइवा अथवा ओकु वातास्ते इरुखा नो दोचिराखा देश। कस्टमरलाई चाहिँ दिनुपर्ने अमाउन्टभन्दा थोरै अथवा धेरै हामीले दिएको छ, यो दुईवटामा कुनै एउटा हुनुपर्ने हुन्छ। अब रोरु ज्योनो गेन्किन आरिदाका योरी जिसाइनो गेन्किन आरिदाका गा सुकुनाकेरेबा, अब त्यहाँ स्लिपमा भएको जुन अमाउन्ट छ त्यो अमाउन्टभन्दा एक्चुअल अमाउन्ट चाहिँ थोरै छ भने हामीले के बुझ्नु पर्यो त भन्दा मिसेनी सोनसिचुगा हास्यै सुरु कोतोनी नारी पसललाई चाहिँ लस भयो भन्ने कुरा बुझ्नु पर्यो हैन, पसल लसमा छ। ग्याकुनी त्यसको अपोजिट जिसाइनो गेन्किन आरिदाका गा ओ केरेबा एक्चुअल अमाउन्ट चाहिँ हाम्रो धेरै छ भने के बुझ्नु पर्यो त ओक्याकुसामा नि सोनसिचुगा हास्यै सुरु कोतोनी नारी कस्टमरलाई चाहिँ लस भयो भन्ने कुरा बुझ्नु पर्यो। र सिनराई ओ सोकोने क्याकुसु ओ हेरासु यो इनी नारीमास, त्यो कारणले गर्दाखेरि कस्टमरहरूलाई थोरै पैसा गयो, उनीहरूलाई लस भयो भनिसकेपछि के हुने भयो त त्यहाँ ट्रस्ट कम हुने भयो र नम्बर अफ कस्टमर पनि अब घट्न सक्ने कारक तत्त्वको रूपमा जान्छ यो। सो यो कुरा चाहिँ रेजी अपरेसन भनेको चाहिँ क्यास रेजिस्टर अपरेसन भनेको कार्य भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। अब हाम्रो लास्ट टपिक रहेको छ याकान किङको नो ताइयो, नाइट सेफ ह्यान्डलिङको बारेमा रहेको छ। सबै एभ्रिथिङ आजको कार्यहरू सबै सकियो भनिसकेपछि अब पैसा स्टोर गर्नु पर्यो, त्यसको बारेमा रहेको छ। उरियागे किन वा गेनसोकु याकान किङको नि न्युकिन सिमास। अब दिनभरिको सेल्स जुन भएको छ त्यो चाहिँ हाम्रो नाइट सेफमा चाहिँ राख्नुपर्ने हुन्छ। हेइतेनगो सबै कार्यहरू सकिसकेपछि रेजी सिमेओ ओकोनाई क्यास चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। र स्योतेनो बाग्गुनी गेन्किन तो न्युकिन ह्यो हो इरेते तोन्यु सिमास। त्यति बेलामा चाहिँ के गर्नुपर्ने हुन्छ त अब जुन ब्यागमा राख्नुपर्ने हो त्यो ब्यागमा क्यास र त्यो क्यासको स्लिप कति पैसा छ भन्ने स्लिप पनि हुन्छ है, त्यो राख्नुपर्ने हुन्छ। कोनो तोकी खानाराजु फुतारी रे ओकोनाते कुदासाई, यो बेलामा चाहिँ एनी how त्यहाँ दुईजना मान्छे उपस्थित हुनुपर्ने हुन्छ। त्यो के को लागि त भन्दा रियु वा बोहान्नो तामेदेश, यो भनेको चाहिँ क्राइम हटाउनको लागि। एकजना मात्रै भयो भने पैसा तल माथि गर्न सक्ने सम्भावना हुन्छ, सो दुईजना हुनुपर्ने भन्ने अर्थ क्राइम प्रिभेन्ट गर्नको लागि। तादासी योकुजिचु यो नो चुरिसेन वा टेन्नाई किङको नि होकान सिते खुदासाई, तर नेक्स्ट डेको लागि जुन चेन्ज हुन्छ त्यो चाहिँ पसलभित्रको सेफमा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ भन्ने रहेको छ। यसरी चाहिँ हामीले कस्टमर सर्भिसको लेसन 3 आज सकेका छौँ भने नेक्स्ट भिडियोमा हामीहरू जान्छौँ लेसन 4 मा। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।